हजुर, के भन्नुहुन्छ, बुवाको जुन प्रकारले मृत्यु भएको छ, हजुर के भन्नुहुन्छ?
त्यो चाहिँ अब एकदमै अनसर्टनली भएको हो होइन। तपाईँको 7 डेजको बिमारीले गर्दाखेरि चाहिँ अब उहाँको होइन धेरै प्रब्लम्सहरू भएर चाहिँ उहाँ आजको 1:30मा चाहिँ उहाँले प्राण गर्नुभयो।
उहाँलाई के बिरामी चाहिँ थियो?
उहाँलाई चाहिँ पहिला चाहिँ अलिकति हल्का, अब पहिलादेखि सुगर पेसेन्ट त हो नै हो होइन, तर बादमा चाहिँ तपाईँको किडनी स्टोन पनि थिएछ, त्यहाँदेखि प्लस मतलब यो पनि गल ब्ल्याडर पनि होइन, त्यहाँदेखि चाहिँ फेरि प्लस एपेन्डिसाइटिस भएछ होइन। अन्त त्यो एपेन्डिसाइटिसले गर्दाखेरि चाहिँ तपाईँको भुँडीमा इन्फेक्सन भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूको मल्टी अर्ग्यानहरू यस्तो फेलहरू भएको थियो। तर तपाईँको हिजोसम्म चाहिँ बेटर एकदमै राम्रो थियो होइन, तर अचानक तपाईँको राति चाहिँ अलमोस्ट 1:30तिर चाहिँ तपाईँको यहाँबाट हामीलाई उयो बोलायो। अन्त आउँदाखेरि चाहिँ एकदमै अवस्था खराब थियो होइन। त्यस्तो त्यस्तो गर्दाखेरि बिहान पनि अब कतै हुन्छ कि हुन्छ कि भन्दाखेरि चाहिँ तपाईँको अलमोस्ट अब 1:30मा चाहिँ उहाँले
कहिले यहाँनिर ल्याउनु भएको हो सिलगढीमा चाहिँ?
हजुरले कहिले यहाँनिर भर्ती गर्नुभएको
उयो चाहिँ तपाईँको स्याटरडे ल्याएको थियौँ।
आज 8 दिन भयो।
अब के गर्नुहुन्छ, कहिले लानुहुन्छ उहाँ?
हजुर, आज चाहिँ तपाईँको अहिले उयो प्रोसेसहरू हुँदैछ। अनि अब त्यसको बादमा चाहिँ अनि यहाँबाट लगेर चाहिँ हामी उता हाम्रो चाहिँ मूल घर तोते होइन, अन्त तोतेमा त्यहाँनिर हामी आज र भोलि राख्छौँ। अनि त्यसको पछाडि चाहिँ अब उहाँ पनि बुढी आमा छ होइन, अब हामीले अहिले नै यति यसो अब यति बेला हामीले लान्छौँ भनेर भन्नु सक्दैन। अब एक दिन एक दुई दिन त घरमा पनि राख्नुपर्छ होइन।
उहाँको कतिजना सन्तान?
त्यहाँदेखि म एक्लै हो।
एउटा छोरी मात्रै तपाईँमा?
तपाईँ एक्लै हो?
हजुर, एउटै हो।
अच्छा, धेरै नै रोगले पीडित रहेका थिए होइन?
हजुर हजुर।
जुन प्रकारले उहाँ गोर्खाल्यान्ड एकजना आन्दोलनकारी पनि रहेका थिए, के भन्नुहुन्छ?
हजुर,
गोर्खाल्यान्डको आन्दोलनकारी पनि रहेका थिए, गोर्खाल्यान्डका जुन नेतृत्व पनि गरेका
आपा चाहिँ तपाईँको एकदमै, हजुर, आपा चाहिँ तपाईँको एकदमै अब गोर्खाल्यान्डको निम्ति चाहिँ एकदमै अब उहाँ चाहिँ उयो नै हुनुहुन्थ्यो होइन।
थिए।
अन्त अब म चाहिँ अब यस आपाको तर्फबाट चाहिँ के भन्नु, फेरि पोलिटिकली मोटिभेटेड। अब आपाको सपनाहरू चाहिँ अब अरूहरूले अरू पोलिटिसियनहरूले होइन साकार गरोस्, त्यही भन्न चाहन्छु म।
अन्तिम बात हजुरसँग भएको थियो, के भएको थियो
हजुर,
अन्तिम?
अन्तिम पटक उहाँले के भन्नुभएको थियो तपाईँलाई?
त्यस्तो अन्तिम पटक चाहिँ तपाईँको हिजोसम्म चाहिँ हल्का बात मार्नु हुँदै थियो होइन। अन्त बात मार्दाखेरि चाहिँ अन्त मैले सोधेँ अब भुँडीहरू दुख्दैछ यसो त भन्दाखेरि दुखेको छैन भनेर भन्नुभयो होइन। सबै नर्मल भइसकेको थियो।
हिजोसम्म चाहिँ बोलिरहनु भएको थियो?
अब हजुर, बोल्नु चाहिँ बोलिरहनु भएको थियो, तर अब त्यस्तो खालको नर्मली चाहिँ होइन, अब हल्का हल्का बोलिरहेको। अनि लास्ट चाहिँ मलाई भन्यो नजा न नजा बस भनेर मलाई चाहिँ एकदमै हिजो चाहिँ पुरै हात पक्रेर रोक्यो होइन। अन्त अब यस्तो हुनु थियो जस्तो है।
हजुरको नाम?
मेरो नाम चाहिँ एंजेला लामा योल्मो।
धन्यवाद।